भएको?
हजुर, ऊ हेर्ने हो मेरो भन्ने दुइटा आइडी छ नि उहाँ। अनि यहाँ रातो पिरोजी कहाँ जानुभयो? उहाँ पनि आउनुहुन्छ होला सायद माथि। एकछिनमा तानौँ।
उहाँको भविष्य हेरिदिनु पर्ने हो रातो पिरोजीको।
हजुर, रातो पिरोजीको र मेरो श्रीमानको हेरिदिनु पर्यो।
मेरो श्रीमान के छ भन्नेको होइन?
हजुर, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ। रातो पिरोजी पनि बिजनेसम्यान हुनुहुन्छ।
भन्नै पर्दैन, गुरुजीले साक्षात देख्नु।
अहिले प्लम्बिङ गर्नुभएको छ उहाँ।
हजुर।
सेम तपाईँ बस्ने ठाउँमा उहाँ।
ओहो, साह्रै राम्रो। अलिकति नाम परिवर्तन गर्ने बेला आएको रहेछ जब नाम।
सबै त्यही हो, तपाईँ बस्ने ठाउँमै हो। मेरो श्रीमान पनि त्यहीँ सबजना।
ल, मेरो श्रीमानजीको चाहिँ के छ आज भन्दा चाहिँ तपाईँका है अवसरका साथसाथै नयाँ चुनौतीहरू पनि देखा पर्ने देख्छु। अलिकति आगन्तुकहरूले अल्मलाउने देख्छु तपाईँलाई होइन। अलिकति जीवनशैली पनि व्यस्त रहनेछ। खानपानको अलिकति असावधानी रहेछ तपाईँको है। स्वास्थ्यमा अलिकति गडबड हुने पनि देख्छु आज। परिस्थिति राम्रो छ तपाईँको, नयाँ व्यक्तिहरूसँग भेटघाट हुनेछ है। धर्म कर्ममा एकदम मन लागेर जाने देख्छु। आय स्रोत एकदम राम्रो छ। धन सम्पत्ति मान सम्मान कमाउने योग आएको छ है तपाईँको मेरो श्रीमानजीको। तपाईँको प्रेम सम्बन्ध एकदम राम्रो छ। तपाईँले प्रेमको सम्बन्धमा धेरै गहिराइमा जाने देख्छु।
मसँग ब्रेकअप किन भयो त उहाँको?
अलि
गुरुजी, उहाँ ह्यान्डसम हुनुहुन्न कि मैले उहाँलाई टेडिनँ?
तपाईँको अलिकति तपाईँको मन राम्रो छ, तर चञ्चले स्वभाव उमेरको कारणले गर्दाखेरि चाहिँ है अलिकति उहाँलाई चोट परेको रहेछ है।
कसरी?
उहाँको मनमा थोरै चोट छ है। यसको बारेमा खुलेर कुरा गरिदिनु।
अलिक तपाईँले के छ? गुरुजी, अब मेरो दाइलाई तानिदिनु पर्ने हुन्छ। मेरो टिकटकको, मेरो रियल लाइफ र टिकटकको भनेको एउटा दाइ हुनुहुन्छ, माथि हुनुहुन्छ, उहाँको नाम सुगर ड्याडी। मेरो दाइलाई माथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
सुगर भनेको चिनी बुवा।
उहाँ गुलियो हुनुहुन्छ।
आज व्यस्त छु भन्दै हुनुहुन्थ्यो है, अनि म व्यस्त छु आज, मैले उठाउन सक्दिनँ भनेर अघि म्यासेज गर्नुभयो नि।
ओ, अनि त्यसो भए यहाँ हेडलाइन चाहिँ हुनुहुन्छ।
हेडलाइट भनेको अगाडिको बत्ती
हेडलाइट होइन, hell hell hell, what the hell भन्ने जस्तो के हेडलाइन।
भनेपछि नर्कको मान्छे हुनुहुन्छ है उहाँ।
हजुर, हेल भनेको नर्क। तानिदिनु पर्ने हुन्छ उहाँलाई।
कहाँ हुनुहुन्छ नर्कको?
मेरो पनि आउनुभयो बमराजीजी, उहाँलाई चाहिँ यहाँबाट ब्लक नै हानिदिने हो कि?
कसलाई?
हेडलाइन चाहिँ माथि तानिदिनुहोस्।
कहाँ हुनुहुन्छ उहाँ? कुन कुन क्षेत्रमा हुनुहुन्छ? हेल लाइन भन्ने होइन?
हजुर,
राम्रो शब्द बोल्नुहुन्छ नि त उहाँले पनि।
हेलो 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 गुरुजी, नमस्ते नमस्ते, धन्यवाद। हजुरको बोर्डमा पनि आउन पाएँ सौभाग्य।
कहाँ गुरुजीलाई मात्रै नमस्ते गरेको, यहाँ मलाई नगरेको, यत्रो सोच सोच लागेको।
आशीर्वाद है हेल्दी भाग्यमानी हुनु, आयु लामो हो।
बिउजी, अब बिउजी र बिउलाई पनि मैले त बिउजी भन्छु ल।
भनेपछि तपाईँको पनि आज कस्तो छ हेरिदिनु।
अनि अब होइन, कुरो के हो मैले बुझेन कि गुरुजी, यो चाहिँ अलिकति गाह्रो भयो। अब यो खै अब जति केटीहरूलाई यो टिकटकमा हेरे हेरे होइन, सबैले अब गिफ्ट हान गिफ्ट हान गिफ्ट हान भन्छ। यो गिफ्ट हान्नको लागि रोक्नको लागि के गर्नु पर्यो ल भन्नु त ल।
तपाईँको अकाउन्ट, यसको म भविष्य हेरिदिउँ गुरुजी, म हेरिदिन्छु है उहाँको भविष्य।
एउटै मन्त्र छ, विवाह गर्नुहोस् है।
तपाईँको पहिला तपाईँको ब्याङ्कको अकाउन्ट ब्लक गर्नुपर्छ।
ए अँ,
हजुर, अब गुरुजीले भन्नुहुन्छ।
म त चाहन्छु तपाईँको विवाह होस् है, सन्तान प्राप्ति, घरमा 5वटा सन्तान हुन् है, वर्षेनीका हुन्। त्यस
पाँचवटा कसले पालिदिने फेरि पाँच एउटा पाल्न आफ्नै ज्यान पाल्न त गाह्रो छ, कहाँबाट पाँचवटा भन्नुहुन्छ हौ गुरुजी यार।
तपाईँको समय त्यतातिर,
त्यस्तो यत्रो आशीर्वाद नदिनु न।
अनि तपाईँ त्यसो गर्दा मात्र ब्लक हुन्छ नि त। फेरि ट्याक्स फ्यालाएको पैसा भन्नु होला, विदेशमा हुनुहुन्छ भने है, त्यो पनि फ्याल्छु भन्नु होला।
होइन तपाईँ गुरुजी, यो चाहिँ होइन, अरू चाहिँ सबै चिज ठिक छ होइन, यो चाहिँ हजुरले चाहिँ यो नाकमा तपाईँले छेड्नु पर्ने कारण चाहिँ के थियो होला भन्नु त?
तपाईँको 5 यो चाहिँ जस्तै ब्रह्माजीका तिनवटा टाउकोहरू थियो नि त, तिनवटा शिर गरेको हाम्रो ब्रह्मा है, ब्रह्मा।
गुरुजीको दुईटा नाक।
त्यसै गरी गुरुजीको चाहिँ हेर्नु है फरक प्रकृतिका छ है, यतापट्टि यस्तो खालको छ देख्नुहुन्छ नि यहाँ होइन, यो फरक खालको छ, यो फरक खालको छ है। तिनै एउटा क्षेत्रमा भनेपछि सारा पृथ्वी सारा संसार चाहिँ एउटै हुन्, एउटै शरीरमा अटाउन सक्ने गुरुजी है, जात भात धर्म संस्कृतिको कुनै पनि ख्याल नगर्ने गुरुजी भनेर चाहिँ यो लगाउनु भएको गुरुजीले।
ए ए, अनि त्यही भएर नाक तपाईँले त्यहाँ छेड्नु भएको न त अर्कोतिर तपाईँले नाक किन यतातिरको पट्टि किन छेड्नु भएन, किन यतैपट्टि देब्रेपट्टि छेड्नु भयो भन्न खोजेको कि?
यो चाहिँ दाहिनेपट्टि हो, त्यताबाट हेर्दा देब्रे देखिन्छ कि सबै उल्टो देखिन्छ।
ए हो,
यो चाहिँ दाहिने हो, यो हातले खाने हो नि त, दाहिने हातले खान्छ नि त मान्छे, दाहिने हातले चक्र घुमाउँछन् यसरी होइन,
ए हजुर हजुर, म त अब खै अब लेफ्ट राइट, हजुर हजुर भन्नु।
यो त्यो भएर यता पनि थियो गुरुजीको थियो कि यता पनि थियो, अहिले चाहिँ निकाल्नु भएको गुरुजीले।
गुरुजी भनेको तपाईँ नै गुरुजी कि अर्को गुरुजी?
स्वयं म हुँ नि गुरुजी। अब आफूले आफूलाई गुरुजी त भन्नु हुँदैन है।
ए हजुर गुरुजी
नारायण नारायण
अनि तपाईँले भन्नुभयो नि त, अनि जस्तै अब गुरुजीको यतातिर पनि थियो भनेर भन्नुभयो नि त भर्खर, त्यही भएर म अलिकति उ भयो कि के हो भनेर त्यो बुझ्न गाह्रो भयो भनेर नि।
नरेश गुरु, साक्षात् नरेश गुरुजीको।
ए उहाँले चाहिँ अनि कहाँ चाहिँ उहाँले चाहिँ साक्षात जस्तै मेडिटेसन कता गरेर गर्नुभयो, उहाँले अध्ययन कता गर्नुभयो? हजुरले चाहिँ नेपालमै अध्ययन यत्रो भागवत गीताको सबै भनौँ न, किनकि गुरुजी हुनको लागि पनि त एउटा आध्यात्मिकमा चाहिँ प्रोक्त हुनुपर्छ नि त होइन? अनि हजुरले युएसमै गएर तपाईँले त्यो आध्यात्मिक तपाईँले प्राप्त गर्नुभयो कि तपाईँले यो स्टेजसम्म आउनको लागि के छ, एउटा हामीलाई पनि एउटा बाटो देखाइदिनुहोस् होइन भन्न खोजेको म त।
म चाहिँ सानामा जन्मिँदाखेरि नि, जन्मिने बित्तिकै खुट्टा टेकेको थिएँ भन्नुहुन्थ्यो कि आमाले होइन।
ए जन्मिने बित्तिकै खुट्टा टेक्नु भएको हो हजुरले?
हजुर, मुइमा राख्दाखेरि खुट्टा टेकेको भन्ने
ए हो,
जन्मेपछि कस्तो थियो गुरुजी?
कुरा थियो। हजुर,
तपाईँले त अलिकति महसुस गर्नुभयो होला, हामीलाई त फिलै भएन होइन? यो
खोइ हामी त अब फेरि थाहै भएन, हामी त खुट्टा टेक्यो कि कता गइयो, अब कतातिर राख्यो, अब त्यो चाहिँ थाहा भएन होइन।
होइन,
अब मलाई थाहा नभएको कुरा त म त केही पनि बोल्दैन होइन गुरुजी होइन। हजुर पनि एउटा रेस्पेक्टेड पर्सन हुनुहुन्छ होला, तपाईँले पनि केही कुराहरू ज्ञान हासिल गर्नुभएको छ होला, I respect you होइन। किनकि सबैलाई रेस्पेक्ट गर्छु, यहाँ कोही पनि नराम्रो मान्छे हुनुहुन्न, सबैजना राम्रै मान्छे हुनुहुन्छ।
हजुर,
त्यही पनि तपाईँ अब यसमा चाहिँ अब आउनको लागि हजुरले कसरी सङ्घर्ष, यहाँसम्म चाहिँ आउनको लागि के छ, कति सङ्घर्ष तपाईँले गर्नुभयो, कसरी आउनुभयो यहाँसम्म यो प्लेटफर्मसम्म भन्न खोजेको?
केही छैन हजुर, मैले केही नै ध्यान गर्नका लागि केही गर्नु हुँदैन, ध्यानका लागि चाहिँ कोसिसै गर्नु हुँदैन।
गुरुजीले यहाँसम्म आउनुको लागि
अनि तपाईँले जन्मिने बित्तिकै तपाईँले खुट्टा टेक्नु भयो नि त, त्यहाँबाट अगाडि जानु नि त, अब त्यो भन्दै हुनुहुन्थ्यो नि त।
यस्तो गुरुजीले टिकटकसम्म आउनुको लागि केही गर्नु भएन, टिकटकमा एप्पल स्टोरमा जानुभयो, टिकटक एप्स खोल्नुभयो अनि यहाँ बस्नुभयो।
होइन बिउ सिस्टर होइन, उहाँ चाहिँ अब एकदम राम्रो हुनुहुन्छ, किनकि उहाँले चाहिँ सबैलाई सपोर्ट गर्नुहुन्छ, किनकि अब हजुर पनि अब हजुरलाई पनि उहाँले चाहिँ अब हजुरले किन बिउ हामीले हजुरलाई हेरेर आएको होइन खास होइन, बिउलाई हेरेर आएको यहाँ, किनकि उहाँ राम्रो सिस्टर हुनुहुन्छ, सबैजनालाई हेल्प गर्ने एउटा उहाँको एउटा राम्रो इन्टेन्सन छ।
हजुर।
अनि त्यही भएर अनि हजुर पनि अब अहिले जे होस् मार्केटमा चल्दै हुनुहुन्छ, अझै तपाईँ माथि जानको लागि अझै चलाउनको लागि बिउको हात सपोर्ट पनि चाहिन्छ। अब मोडरेटर त दिइहाल्नु भयो होइन, मोडरेटर जी भइसक्नु भयो यहाँ, अब बिउजी पनि हजुर गुरुजी भने जस्तै बिउ पनि बिउजी भइसक्नु भयो कि यहाँ होइन, त्यही भएर अनि
उहाँ त साक्षात् उहाँ त पुरा आगोबाट जन्मिनु भएको द्रौपदी हो नि, देवी हो नि।
ए अँ अनि त्यही त, अनि तपाईँ भन्दै हुनुहुन्थ्यो कि त्यो तपाईँको जन्मबाट स्टार्ट गर्दै हुनुहुन्थ्यो, ल त्यो चाहिँ त्यो कुरा सकेर म निस्किन्छु होइन, किन अरूलाई पनि पालो दिनुपर्छ होइन।
हजुर।
तपाईँले भन्नुभयो जन्मिने बित्तिकै खुट्टा मैले टेकेँ भन्नुभयो, ल त्यहाँबाट अगाडि बढ्नु नि त, अब सुनौ एकछिन, म म्युटमा
अनि अब पछाडि समयमा चाहिँ है ठुलो हुँदै बढ्दै जाँदाखेरि मेरा इच्छाका चाहनाका कुराहरू हुन्छन् नि, मेरो चाहिँ यस्तो धर्म संस्कृतिका कुराहरू पढ्ने, त्यस्तै कुराहरू हेर्ने, लेख्ने होइन, घरमै बस्ने, ध्यान गर्ने, त्यस्तै त्यस्तैमा बित्दै गयो है। स्कुल पनि पढ्दै गएँ, कलेज पनि पढ्दै गएँ, त्यसरी नै दिनचर्या हुँदै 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 आयो है। वर्षौँसम्म गरेँ, कति कुराहरू सिकेँ, कति कुरा जाने, कति कुरा जानिनँ, धेरै ठाउँहरू सिक्नका लागि गएँ होइन।
त्यही कुराहरू घरमा आउने, प्र्याक्टिस गर्ने, बारम्बार पढ्ने, लेख्ने कुराहरू गर्ने, हरेक कुराहरू गर्दै गर्दै आएँ। र विगत चाहिँ के भयो भन्दाखेरि मैले टिकटक चाहिँ म राम्रो चलाउँथेँ पहिले पनि है। अनि त्यतिखेर मैले टिकटक छोडेर चाहिँ लगभग 18-19 महिना चाहिँ म अब काम गर्ने, ध्यान गर्ने, काम गर्ने, ध्यान गर्ने गरेँ। त्यतिखेर चाहिँ कस्तो खालको घटना घट्यो भन्दाखेरि चाहिँ एक दिन बेलुका भएको थियो है, रातको समय थियो, सुत्नुपर्ने बेलामा चाहिँ म चाहिँ आफूले आफूलाई मरेको अनुभव गरेँ कि म चाहिँ छैन भन्ने कुरा भयो। अनि त्यसबाट मैले घरमा फोन गरेँ, घरमा कुरा गरेँ, सोधेँ होइन के छ कसो छ यताउता, मलाई त यस्तो अनुभव भइराखेको छ भन्ने कुरा आयो। मैले सबै सुनाएँ। अनि फोन काटिसकिसके पछाडि अब सुत्ने खेरामा फेरि के लाग्यो भन्दाखेरि म चाहिँ अब मर्दैछु, भोलिको दिनमा चाहिँ होइन आजै रहेछ मेरो दिन भन्ने भयो। अब मैले यत्रो पैसा कमाएको छु सारा है, कसलाई दिने त, के गर्ने त भन्ने भयो। अनि एकछिन बसेर सम्झेँ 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 सम्झेँ, कोही दिमागमा केही दिमागमा आएन, कसलाई दिने त अब। मैले सम्झेँ ठिकै छ, कमाएको पैसा पनि त्यत्तिकै जाने हो, कसैले लिएर जाने होइन होइन, एकछिन त रमाइलो गर्लान् मान्छेले त्यही पैसाको, त्यो पछाडि चाहिँ छैन नि त भन्ने। अनि बेलुका त्यतिकै सुतेँ। बिहान उठिसकेपछि पछाडि मलाई त मरेको जस्तो लागिरहेको थियो है, म मरेको रहेछु भन्ने भयो। म उठेँ, उठेर चाहिँ अनि ऐनामा गएर हेरेँ, हेर्दाखेरि त जिउँदै है, आफैलाई अचम्म लाग्ने। अनि यसो हात खुट्टाहरू
भनेपछि त्यति बेला चाहिँ तपाईँले सपना देख्नु भएको हो? किनकि मरेको अनुभव भनेको त अनि पछि बिउजिसकेपछि त त्यो त सपना जस्तै भयो नि त, होइन र?
म
कि मैले गल्ती बोलेँ हो? भन्दै जानु। मैले जस्ट क्वेसन मात्रै गरेको होइन, त्यो चाहिँ अलिकति त्यसमा क्लियरिटी अलिकति आएन कि जस्तो लागेर मैले सोधेको मात्र हो है।
अब क्लियरिटी ठ्याक्कै बुझ्नलाई चाहिँ नि ठ्याक्कै मेरो जस्तै घटना घट्नुपर्छ होइन, तब मात्र फिलिङ अरू पनि सोचाइहरू पनि जोडिन्छ है।
अगाडि भन्नु पनि छैन, सुन्दैछु, किनकि मैले मात्रै होइन कि यहाँ सबैले सोचेको हुन्छ। भन्नु भन्नु, अगाडि भन्नु, सुन्छु।
अनि त्यस्तो घटना भयो। अनि अब बिहान जाँदाखेरि अब काममा जानुपर्ने, उसको लागि खासमा मोबाइलमा चाहिँ रिङ बजेर उठेको थिएँ है। अनि म त मरेकै छु भन्ने भयो, गएँ ऐनामा हेर्छु, मुख धुँदाखेरि पनि मलाई पनि त्यतिखेरसम्म चाहिँ म चाहिँ छैन होइन, म चाहिँ मरिसकिसकेको भन्ने खालको एक खालको भावना आइराखेको थियो।